हेलो गाइस, स्वागत छ हजुरलाई फेरि मेरो अर्को च्यालेन्ज भिडियोमा। आज चाहिँ हामी फेरि अर्को च्यालेन्ज भिडियो लिएर आइसकेको छौँ। आज हामी यो पछाडि देखिएको आँपको रुखमा चाहिँ आजको रात हामी यतै बिताउनेवाला छौँ। 12 घन्टा, यस 12 घन्टा चाहिँ हामी यो रुखमा बिताउनेवाला छौँ। यो रुखमा चाहिँ अब हामीलाई राति चाहिँ अब बस्नु पऱ्यो, नत्र चाहिँ लड्छ। त्यही भएर चाहिँ गाइजहरू अब चाहिँ हामी यहाँ भाटाहरू ल्याएर चाहिँ यो आँपको रुखमा चाहिँ बस्ने बन्दोबस्त मिलाउन गइरहेको छौँ। अब चाहिँ म खनेश भाइ हामीहरू चाहिँ लागेर तिनीहरूलाई लागेर चाहिँ यो रुखमा बस्ने भाटाकुटी लिएर बस्छौँ। अब चाहिँ हामी गएर त्यहाँ हेर्छौँ कस्तो छ। अब चाहिँ हाम्रो पहिलो च्यालेन्ज भिडियो चाहिँ अस्ति क्यान्सल भइसक्यो, त्यो भिडियो चाहिँ कम्प्लिट हुन सकेन र यो भिडियो चाहिँ हामी जसरी भए पनि कम्प्लिट गर्छौँ गाइजहरू। हजुर साथ सपोर्ट गरिदिनु होला, जे होस् भिडियो अन्तिम समय हेरिदिनु होला भन्न चाहन्छु। भिडियो चाहिँ एकदम मनोरञ्जन टाइपको छ, एकदमै राम्रो छ भिडियो चाहिँ। रुखमा गएको 24 घन्टा 12 घन्टा चाहिँ रुखमै बिताएको भिडियो चाहिँ एकदमै बबाल आउनेछ। भिडियो चाहिँ अन्तिम समय हेरिदिनु होला गाइज। सो गाइज अहिले चाहिँ हामी रुखमा पनि नजिक आइसक्यौँ, रुखमा चाहिँ आइसक्यौँ। रुख चाहिँ आँपको रुख चाहिँ यही हो, हामी चढ्ने रुख चाहिँ यो लास्टै बबाल छ रुख चाहिँ, यस्तो बबाल छ गाइज होइन। म बच्चा 4 वर्षको हुन आँटी चाहिँ यो आँपको रुखमा चढ्न थालेको, अहिलेसम्म पनि मेरो रुखमै राम्रो लाग्छ। आँप चाहिँ आँपको रुख हो। यो रुखमा चाहिँ हामी यहीँनिर यतै बस्ने बनाउँछौँ। हामी तिनवटा चाहिँ यो रुखमा बस्नेवाला छौँ। आजको रात चाहिँ बस्ने हो केटाहरू?
बस्ने हो। म त होइन भाइ, म होइन, म होइन के बिउन
आज हामी चाहिँ बस्छौँ गाइजहरू। सो गाइज त्यही हो, आज चाहिँ हामी यो रुखमा बस्छौँ। अब चाहिँ हामी यहाँ बस्ने ठाउँ गएर अब चाहिँ यहाँ बस्ने हेर्छौँ अब भाटा कसरी हाल्ने भनेर। सो गाइज हजुरलाई चाहिँ अब भाटा हालेको देखाउँछु अनि 12 घन्टा चाहिँ यतै बिताउनेवाला छौँ।
एकाछिन।
भिडियो चाहिँ एकदमै राम्रो हुनेवाला छ गाइजहरू। सो गाइज म चाहिँ अब यो रुखमा चाहिँ जान्छु, अब यो ठाउँ चाहिँ हेर्छु, त्यहाँ गएर ठाउँ हेरेर चाहिँ अब त्यहाँ भाटा कहाँबाट कहाँ हाल्ने त्यो ठाउँ चाहिँ तिनी भाटा चाहिँ हेर्छु गाइजहरू।
गाइज म चाहिँ
अब म चाहिँ जान्छु, यस्तो गरेर जानुपर्छ कि यस्तो सिप छ गाइज मेरो चाहिँ है, यस्तो छ। अब चाहिँ म यता आइसकेँ, अझ यहाँ बनाउने कि यता बनाउने कि यता बनाउने। अब चाहिँ यो चाउटी भएर म चाहिँ यता हेर्छु, अब यहाँ हेर्छ हामी ठाउँसँग हेर्छ। अब हजुरलाई हामी देखाइहाल्छौँ। अब चाहिँ हामी भाटा काटेर ल्याएर आजको रात यतै बिताउनुको लागि चाहिँ हामीहरू ठाउँ बनाउन लाग्छौँ गाइजहरू। सो गाइज त्यही हो, अब हजुरलाई हामी यो बनाएको देखाइहाल्छौँ र भिडियो चाहिँ एकदम बबाल हुनेवाला छ। अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। सो गाइज त्यही हो, अन्तिमसम्म चाहिँ भिडियो हेरिदिनु होला। भिडियो चाहिँ एकदमै बबाल हुनेवाला छ, धमाकादार हुने। सो गाइज अहिले चाहिँ हामीहरू बाटो पनि ल्याएर आइसकेको छौँ, बाटो ल्याएर आइसक्यौँ। अब चाहिँ हामी भाटा हाल्छौँ त्यहाँ रुखमा। भाटा हालेको भिडियो पनि हजुरहरूलाई देखाउँछु। भाटा राखेर चाहिँ हामीहरूलाई बस्नेसम्मको ठाउँ बनाउँछु, रातभरि अड्डिने रातभरि बस्नु लागेको ठाउँ। सो गाइज त्यही हो। ए ओके र सो गाइज अहिले चाहिँ म रुखमा पनि आइसक्यो। अब चाहिँ बाटो राखेको छु रुखमा चाहिँ, रुखको बाटो राखेको छ। अब भाटा चाहिँ मिलाएर हामी चाहिँ भाटा मिलाउँछौँ। हामी चाहिँ सब भाटा के मिलाएको छु हजुरलाई देखाउँछु। हामीले यहाँ बस्नुको लागि चाहिँ यता भाटा मिलाइसक्यौँ, यतादेखि यताबाट यो भाटा मिलाएको छौँ। अब चाहिँ भाटामा चाहिँ हामी यहाँ फल्ले ल्याएर, फल्ले भन्ने हुन्छ, फल्ले ल्याएर हाल्छौँ। फल्ले ल्याएर हालेपछि चाहिँ बन्दोबस्त मिल्छ गाइजहरू। त्यही हो ल, त्यही हो। हामीले भाटा पनि राखिसक्यौँ, भाटा राख्यौँ। अब चाहिँ भाटा चाहिँ फल्ले ल्याएर राख्छौँ। फल्ले ल्याएर राखिसकेपछि चाहिँ हाम्रो चाहिँ बस्ने ठाउँ रेडी हुन्छ गाइज।
भिडियो चाहिँ
सो गाइज अहिले चाहिँ हामीले हाम्रो यहाँ रुखमा बस्ने ठाउँ पनि बनाइसक्यौँ। अब चाहिँ हाम्रो यहाँ बस्ने ठाउँ गाइजहरूलाई देखाउन म चाहिँ हेर्न सक्नुहुन्छ गाइज। हाम्रो बस्ने ठाउँ चाहिँ यस्तो छ। अब चाहिँ हामी यहाँ ल्याएर चाहिँ एउटा अहिले चाहिँ दिउँसो छ, अहिले चाहिँ हामी दिउँसै बनाइसक्यौँ गाइजहरू। अहिले चाहिँ हामी दिउँसै बनाइसक्यौँ। अब चाहिँ हामीहरू चाहिँ घरमा जान्छौँ। घरमा गएर चाहिँ बेलुका चाहिँ घरमा गएर हामी चाहिँ अब बेलुकै भइसक्यो। अब चाहिँ हामी घरमा गएर चाहिँ यहीँ ओछ्याउने एउटा म्याटिस ल्याउँछौँ। म्याटिस ल्याएर चाहिँ ओर्ने एउटा ल्याउँछौँ। चाउटी भाइ चाहिँ म चाहिँ चाउटी भाइ यसरी सुत्दिन्छु। ल ल ल ल साइले मसँगै जान्छौ र मैले छोको खान्छौ र। सो गाइस त्यही हो, हाम्रो बस्ने ठाउँमा यस्तो भइसकेको छ। यस्तो छ यता चाहिँ, यता चाहिँ यस्तो दामी छ। जे होस् सुत्न चाहिँ मिल्छ मजाले। त्यो खै सुतौँ यार, यस्तो छ जे होस्। अहिले चाहिँ हामीले बनाइसक्यौँ।
अब चाहिँ हामीले शून्य बनाइसक्यौँ। अब चाहिँ हामीहरू घरमा गएर म्याटिस ल्याएर बनाएर ओछ्यान ल्याएर टक्क अब भइसक्यो, रेडी हुन्छ। र आज चाहिँ चाउटी भाइ र म चाहिँ रात यतै बिताउँछौँ। के चाउटी कस्तो भइरहेछ भन् त?
राम्रो भइरहेछ,
यति क्यामेरामा आएर यता भन्नु ल।
राम्रो भइरहेछ,
जे होस् राम्रै भइ रमाइलो छ होइन?
रमाइलो छ।
जे होस् रमाइलो छ। यो चाउटी भाइ चाहिँ एकदमै बल छ। त्यही हो गाइजहरू, यो बस्ने पनि भइसक्यो। त्यही हो गाइज। अब चाहिँ हामीहरू यहाँ ओछ्यान लाएर चाहिँ हजुरलाई देखाउँछु। त्यो एकदम बबाल भइसकेको छ गाइजहरू, हेर्न सक्नुहुन्छ त्यो यता। त्यो गाइजहरू हाम्रो बस्ने ठाउँ नै भइसक्यो। जस मादल चाहिँ सो गाइज त्यही हो ल। अहिले चाहिँ हामी यहाँ पुगि पनि सक्यौँ। अहिले चाहिँ यहाँ हामी आँपको रुखमा पुग्यौँ गाइजहरू। यो चाहिँ चाउटी भाइ चाहिँ रुखमा गएको छ, चाउटी भाइ चाहिँ रुखमा गएको छ गाइजहरू। अब चाहिँ हामीले चाहिँ यता ल्याएको छौँ, म्याटिस यता छ। अब चाहिँ हामी रुखमा हाल्छौँ। अहिले चाहिँ 6 बजेर 45 मिनट गएको छ, 6:45 भयो। कति 5:45 के कस्तो 6:45 अरे, 5:45 भयो। यस्तो 5:45को भ्यू हेर्न सक्नुहुन्छ गाइजहरू।
गरे
यो चाहिँ 5:45को भ्यू। यो आँपको रुख चाहिँ यताउता यस्तो छ, चारैतिर यस्तो छ। यतातिर चाहिँ खोला, यो बिचमा चाहिँ खोल्सो भन्छ गाइजहरू हाम्रोतिर चाहिँ। यो खोल्सोमा चाहिँ यस्तो छ। अब चाहिँ हामी 6 बजीदेखि चाहिँ हाम्रो च्यालेन्ज स्टार्ट हुन्छ। अब चाहिँ हामी रुखमा गएर चाहिँ यो मिलाउँछौँ। अनि चाहिँ ट्याक्क हाम्रो चाहिँ 6 बजी स्टार्ट हुन्छ गाइजहरू। भोलि बिहान 6 बजीसम्म, अहिले 6 बजी भोलि बिहान 6 बजीसम्म चाहिँ हाम्रो च्यालेन्ज कम्प्लिट हुन्छ। आज चाहिँ मेरो हातभरि अहिले 6 बजी भोलि 6 बजीसम्म त्यहीँ बस्छु गाइज। ल बिहान 6 बजीसम्म, अहिले 6 बजी भोलि बिहान 6 बजीसम्म चाहिँ हाम्रो च्यालेन्ज कम्प्लिट हुन्छ। आज चाहिँ मेरो हातभरि अहिले 6 बजी भोलि 6 बजीसम्म त्यहीँ बस्छु गाइज। ल दुःख दिन्छ फेरि। ल साथीहरू त्यही हो, म चाहिँ रुखमा पनि पुगिसकेँ। अब चाहिँ 6 बज्न पनि लागिसक्यो, 10 मिनट बाँकी छ। अब चाहिँ 10 मिनटपछि चाहिँ हामी बनाउँछु। अनि चाहिँ हामी आज 6 बजीदेखि चाहिँ भोलि 6 बजीसम्म चाहिँ यो हामी यही रुखमा बसेर च्यालेन्ज कम्प्लिट गर्छौँ। जे गरे पनि रुखमा चाहिँ टुबी गए पनि भयो, तल तल गयो जमिन नछुनु पऱ्यो, यही रुखमा नाचे पनि भयो, खाए पनि भयो, उठे पनि भयो, जे गरे पनि भयो यो रुखमा। सो त्यही हो, म चाहिँ रुखमा पनि आइसकेँ। यो रुखमा चाहिँ हामीहरू त आज 6 बजी, अहिले चाहिँ 6 बज्न लाग्यो, 10 मिनट छ। अहिले 6 बजी, आज 6 बजीदेखि चाहिँ भोलि बिहान 6 बजीसम्म चाहिँ, अहिले बेलुका 6 बजी भोलि बिहान 6 बजीसम्म चाहिँ हामी यो रुखमै बस्नेवाला छौँ। यो रुखमा माथि गए पनि भयो, तल आए पनि भयो, जे गरे पनि हामी रुखमै गर्नेवाला छौँ। तर चाहिँ हामी भुइँमा चाहिँ झर्नेवाला छैनौँ। अहिले 6 बजीदेखि भोलि बिहान 6 बजीसम्म चाहिँ हामी यहाँ चाहिँ सुत्नेवाला छौँ। जे होस् रुखमा चाहिँ बस्ने व्यवस्था राम्रो छ, यो रुखमा चाहिँ हामी बस्नेवाला छौँ। अब गाइस त्यही हो। हेर्न सक्नुहुन्छ हामीले चाहिँ यहाँ बस्ने बिस्तारा पनि बेड पनि बनाइसकेको छ। हाम्रो बेड भनौँ आज चाहिँ गाइज, बेड चाहिँ के हो भने त्यो चाहिँ टिरी हो, टिरी। तर चाहिँ हामीहरू चाहिँ म चाहिँ यता सुत्छु, चाउटी भाइ यता सुत्छ, मस्त तरिकाले हेर्न सक्नुहुन्छ गाई। रुख यो चाहिँ रुखको माथि टुबा गएर आयो भने भयो, रुखभित्र जे गरे पनि रुखमै गर्नुपर्छ। यो चाहिँ हाम्रो बस्ने पनि भयो। यो चाहिँ हाम्रो बस्ने मात्रै भएको छ। तर अहिले चाहिँ हेर्न सक्नुहुन्छ यो चाहिँ रुखमा छौँ। अहिले चाहिँ कति हेर्छु है ल, कति बज्यो भनेपछि अहिले चाहिँ 5:55 भयो गाइज, 5:55 भयो अहिले चाहिँ। 5:55देखि छ। अहिले चाहिँ हामी च्यालेन्ज स्टार्टमा छैनौँ। अब चाहिँ हामी भुइँमा झरेर टोयलेट गएर आउँछौँ, टोयलेट गएर खाना खाएर आउँछौँ। 5 मिनटमै सिद्ध्याउँछौँ। अनि 6 बजे चाहिँ हाम्रो च्यालेन्ज स्टार्ट हुन्छ। 6 बजी स्टार्ट हुन्छ र 6 बजीदेखि चाहिँ हामीहरू 6 बजी भोलि, आज 6 बजीदेखि भोलि 6 बजीसम्म चाहिँ हाम्रो च्यालेन्ज स्टार्ट हुन्छ। हामी चाहिँ यो छौँ, ओढ्ने चाहिँ ल्याएको छैनौँ। अब चाहिँ अहिले चाहिँ हामी ओढ्ने ल्याउँदैनौँ। अहिले चाहिँ भाइलाई, होड्डे भाइलाई चाहिँ फोन गरेर भाइ ल्याएर आइज ओढ्ने भनेर होड्डे भाइलाई पनि त्यही बोलाउँछौँ। तर मेन च्यालेन्ज भने चाहिँ मेरो चाउटी भाइको, तर होड्डे भाइलाई चाहिँ अहिले हामी बोलाएर ल्याउँछौँ गाइस। त्यही हो। अब हामी च्यालेन्ज स्टार्ट भयो। सो गाइस त्यही हो, म चाहिँ अहिले यहाँ चाहिँ रुखको माथि टुप्पामा पनि आइसक्यो, हेर्न सक्नुहुन्छ गाइसहरू। यो चाहिँ रुखको माथि टुप्पा, उही सो चाहिँ रुखको माथि छेउ हो। म चाहिँ यहाँ आइसकेको छु। अब उता कहीँ जान पाइँदैन, अन्त चाहिँ यो रुखमा माथि तल गर्ने हजुरलाई चाहिँ म यताको भ्यू देखाउँछु गाइस। मस्त तरिकाको छ यताको भ्यू चाहिँ, मस्त तरिकाको छ जे होस्। ओहो छ जे होस्। ऊ हामी बस्ने ठाउँ चाहिँ यता, ऊ यति यो चाहिँ यति ठुलो छ कि रुख चाहिँ, हामी बस्ने ठाउँ चाहिँ त्यता जुम गर्ने पनि पुग्दैन मोबाइल। त्यहाँ हो हामी बस्ने ठाउँ चाहिँ। हामी त्यहाँ बस्छौँ। तर रुख चाहिँ यस्तो अप्ठ्यारो छ, तर चाहिँ हामी हेर्न सक्नुहुन्छ गाइस, यो चाहिँ आँपको रुख यति ठुलो छ कि मोबाइलको क्यामेराले पनि भ्याउँदैन यो रुखमा चाहिँ। सो हेर्न सक्नुहुन्छ यो चाहिँ 6 बजेको भ्यू चाहिँ यस्तो छ।
हाम्रो च्यालेन्ज पनि गाह्रो छ त्यो च्यालेन्ज भिडियो बनाउन। हो यो चाहिँ म चाहिँ अघि यता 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 रुख चाहिँ यता यता गाइजहरू यता यता तर बस्ने ठाउँ त्यता ओ यता छ रुखमा चाहिँ कहीँ जान पाइँदैन। अन्त चाहिँ गाइजहरू त्यही हो ल। हुन्छ लास्टै गाह्रो हुन्छ रुखमा बस्नु पऱ्यो, कहिले रुख बिर गर्नु पऱ्यो। च्यालेन्ज भिडियो भनेको त्यस्तो अप्ठ्यारो गाइज है। अब चाहिँ यस्तो छ गाइज हेर्नु सक्नुहुन्छ। अब चाहिँ हामी रुममा गएर चाहिँ अब हामी रुममा गएर अब चाहिँ हाम्रो ठाउँमा गएर चाहिँ हामी त्यहीँमा गएर बस्छौँ गाइज। अब रुममा पनि यताउता गरिसक्यौँ, त्यही हो। सो गाइज त्यही हो, हेर्नु सक्नुहुन्छ चाउटी भाइ म चाहिँ मस्त तरिकाले बस्यौँ यता यता। हा चाउटी भाइ चाहिँ बब्बाल तरिकाले बसेको छ, यस्तो बबाल कि यस्तो बबाल तरिकाले बसिरहेको छ। अब चाहिँ यत्तिकै बसिरहेको छौँ। अब चाहिँ हामीहरू बसिरहेको छौँ गाइज, त्यही हो। अब चाहिँ बेलुका पनि भइसक्यो, 6 6:30 भइसक्यो। अब चाहिँ 6:30 भयो, हेर्नु सक्नुहुन्छ 6:30मा चाहिँ यस्तो छ गाइजहरू। यताको भ्यू यस्ता यता यस्तो छ। 6:30 भइसक्यो। अब चाहिँ हामी यत्तिकै गफसफ यत्तिकै गफ गरेर बस्छौँ। अब भाइ के छ कस्तो छ भन्ने अब दुई भाइ चाहिँ गफ गरेर बस्छौँ। अनि गफ गरे पछाडि चाहिँ हामीहरू चाहिँ बेलुका अब 8 बजीदेखि पछाडि चाहिँ हामीहरू चाहिँ ओ भाइलाई ओढ्ने ल्याउनु पठाउँछ 8 बजीतिर चाहिँ। अनि चाहिँ हामी ओढ्छौँ मजाले 10 बजीतिर चाहिँ हामी मजाले सुत्छौँ। अब निद्रा नलागोस् नलागोस् ढल्लिने मजाले यस्तो यस्तो ढल्लिन्छ
गाइस गाइस रोटी खाना यार।
त्यो त्यही हो। भोलि बिहान चाहिँ 6 बजे हाम्रो च्यालेन्ज कम्प्लिट हुन्छ गाइज, त्यही हो।
गाइस रोटी।
सो गाइज त्यही हो। अहिले चाहिँ रातिको 10 बजिसक्यो, हेर्न सक्नुहुन्छ। यता चाउटी भाइ यता छ, म यता छु रुखमा। यो चाहिँ यता खै यता यहाँ त यता चाहिँ हाम्रो यो बिस्तारा भयो। अहिले चाहिँ मैले हुडी लगाएको छु। ए अन्ध्यारो छ यता त मोबाइल हो। हेर्न सक्नुहुन्छ गाइजहरू, हेर्न सक्नुहुन्छ चाहिँ यो च्याउटी भाइ, यो चाहिँ म यो चिउराको रुखमाथि हेर्न सक्नुहुन्छ गाइजहरू। अब चाहिँ ल म त टर्छ। हामी चाहिँ अब सुतिसक्यौँ गाइजहरू। अब चाहिँ हामी सुत्छौँ। अब चाहिँ हामी भोलि बिहान देखाउँछौँ हजुरहरूलाई। अब चाहिँ अब च्यालेन्ज पनि अब हामी यतै सुत्छौँ। अब चाहिँ हामीलाई आज भोलि बिहान 6 बजे चाहिँ अब च्यालेन्ज कम्प्लिट हुन्छ। अब हजुरलाई चाहिँ हामी भोलि 6 बजे देखाउँछौँ ल गाइज। फाइनली गाइज अहिले चाहिँ बिहान पनि भइसक्यो। चाउटी भाइ चाहिँ यता छ, चाउटी भाइ म चाहिँ यता छु गाइजहरू। त्यही हो। हामी चाहिँ रात चाहिँ लास्टै जाडो भएर भाइलाई चाहिँ हुडी ल्याउनु पठायौँ। हुड्डे भाइलाई चाहिँ हुडी ल्यायो, हामी हुडी लगायौँ। अनि चाहिँ रातभरि सुत्नै सकिएन गाई, यस्तो ढाड दुखाएको छ, यस्तो अप्ठ्यारो भयो गाई, रातभरि सुत्नै सकिएन भैया। यस्तो ठाउँमा पनि कहाँबाट सुत्ने हुन्छ गाई, हेर्न सक्नुहुन्छ। रातभरि यस्तो अप्ठ्यारो भयो, कुन यस्तो ढाड दुखेर गाइजहरू होइन, यस्तो ढाड दुखेर आज चाहिँ होइन 2 दिन जस्तै हस्पिटल गएर ढल्नुपर्छ जस्तो देखिएको छ। एकदमै गाह्रो भयो गाइज। अब चाहिँ अहिले चाहिँ हेर्न सक्नुहुन्छ यता यता बिहान भर्खर बिहान 4 बजी उज्यालो हुन्छ आजभोलि चाहिँ। अहिले चाहिँ 6 बज्नलाई चाहिँ 1 मिनट बाँकी छ। अब चाहिँ हामी उतिन्जेलसम्म चाहिँ यो तल राख्छौँ, 1 मिनट जति त यो भाटा तल राख्छौँ। अनि चाहिँ हामी ठ्याक 6 बजे चाहिँ तल झर्छौँ गाइज। आज चाहिँ हाम्रो च्यालेन्ज पनि कम्प्लिट हुन लागिसक्यो, मात्र 1 मिनट बाँकी छ गाइजहरू। कस्तो भइरहेको छ चाउटी भाइ? लास्टै गाह्रो भयो होइन च्यालेन्ज भिडियो बनाउन, लास्टै च्यालेन्ज गाह्रो भइरहेको छ। चाउटी भाइ चाहिँ राति छाडिदिन्छु अब गइहाल्छु भने त, अनि चाहिँ रातभरि नसुतेर चाहिँ मोबाइल चलाएर त्यही बस्यौँ गाइजहरू। ढाड चाहिँ यस्तो दुःख त्यस्तो अप्ठ्यारो भयो कि ओहो, कवाडी गाडीमा बसेर मान्छे झन् अप्ठ्यारो भयो गाइजहरू। ल त्यही हो। अब चाहिँ हामी भाटा तल राख्छौँ, हामी त तल गएको छैनौँ। अब चाहिँ तल 6 बजे चाहिँ हामी तल झर्छौँ, त्यही हो। सो गाइज त्यही हो। अहिले चाहिँ हामीले यो भाटा पनि पछाडि राखिसक्यो, हेर्न सक्नुहुन्छ। भाटा चाहिँ यता पछाडि छ, भाटा चाहिँ फालिसक्यो। अब चाहिँ चाउटी बाहिर म चाहिँ तल झर्छौँ। गाडी चाहिँ लास्टै हुन्छ गाडी च्यालेन्ज भिडियो बनाउनुको लागि। त्यो रातभरि चाहिँ सुत्दैन फेरि यतिकै मोबाइल चलाएर यत्तिकै त यहाँ रुखमा यत्तिकै बस्यो मोबाइल नचलाएर। चाउटी भाइ झर्छ पहिला त। ल अब चाहिँ च्यालेन्ज कम्प्लिट भइसक्यो। अब चाहिँ भुइँमा झर्न चाउटी भाइ चाहिँ गइसक्यो। ल समातेर यता ल यता देखा त यो केमा भुइँमा देखा रुच्दैन। सो गाइस त्यही हो। अहिले चाहिँ हामी भुइँमा पनि आइसक्यौँ। अहिले चाहिँ हाम्रो च्यालेन्ज पनि कम्प्लिट भइसक्यो। भिडियो के कस्तो लाग्यो हजुरहरू कमेन्ट बक्समा गएर लेख्नु होला। अब चाहिँ नेक्स्ट पार्ट चाहिँ च्यालेन्ज भिडियो के ल्याएर आउने भनेर चाहिँ कमेन्ट पनि गरिदिनु होला गाइजहरू। हेर्न सक्नुहुन्छ हामीहरू चाहिँ बसेको आँपको रुख चाहिँ यही हो, यति बवाल छ कि।
अरू भाइ भाइ अरू भाटले ल्याउनु छ भने।
अब चाहिँ हजुरहरू यदि सब्सक्राइब गर्नुभएको छैन भने च्यानलमा गएर सब्सक्राइब गरिदिनु होला र लाइक कमेन्ट गर्नुभएको छैन लाइक कमेन्ट गरिदिनु होला। अब चाहिँ अर्को च्यालेन्ज भिडियोमा चाहिँ हामी के गर्ने भनेर चाहिँ च्यालेन्जको लागि कमेन्ट बक्समा गएर छाडिदिनु होला। हामी चाहिँ त्यही च्यालेन्ज भिडियो ल्याएर आउँछौँ हजुरहरूसँग। हजुरहरूले जे भन्नुभयो त्यही च्यालेन्ज भिडियोहरू चाहिँ हामी बनाउँछौँ। गाइज त्यही हो, च्यालेन्ज भिडियो बनाउनु चाहिँ गाह्रो हुन्छ लास्टै। सो गाइज त्यही हो, चाहिँ अब अर्को भिडियोमा भेटौँला। Bye bye.